सुन्तला पकेट क्षेत्र घोषणा गरिएका अमलाबास, पालुङ्गौनादी, मुजुङ, भुवनपोखरी, सोमादी, जल्पा लगायतका स्थानमा उत्पादनमा कमी आएपछि किसानमा निराशा छाएको छ।
कत्ले लगायतका रोगहरू पनि पर्याप्त रूपमा देखियो छ र हामीले पहिचानै गर्न नसकेका रोगहरू जस्तै बुटो प्यालो हुने, हाँगा सुक्ने खालका रोगहरू पनि देखिएको छ र समग्रमा यो वर्ष धेरै नै पोहोर गत वर्षभन्दा धेरै कम उत्पादन दियो। यिनी बुटाहरू पनि पोहोर लटरम्म फलेका थिए।
विगत केही वर्षदेखि सुन्तलामा रोग तथा किरा महामारीकै रूपमा फैलिएको छ। यसअघि किसानले सुन्तलाबाट 1 लाखदेखि 10 लाख रुपैयाँ आम्दानी गरिरहेका थिए।
हरेक वर्ष फल एकदम राम्रो दिन्थ्यो। यो साल सुन्तला 75% कम छ। हामीले 5-6 लाखको बेच्यौँ भने 2-2.5 लाख बेच्न पनि अहिले गाह्रो छ।
जिल्लामा उत्पादित सुन्तला रुपन्देही, कास्की, चितवन, काठमाडौँ लगायतका सहरमा बिक्री हुने गरेको छ। कृषि विकास कार्यालयले भने किसानले बगैँचा व्यवस्थापन र बिरुवा छनौट गर्दा ध्यान दिन नसकेकाले उत्पादनमा कमी आएको जनाएको छ।
यो सुन्तला घटनाको चाहिँ मुख्य दुई कारणहरू चाहिँ हुन्छन्। एउटा चाहिँ मुख्य हामी त्यो व्यवस्थापनीय पक्षलाई चाहिँ लिन सक्छौँ अनि अर्को चाहिँ बिरुवाकै कारण पनि हुन्छ। अब व्यवस्थापनको पक्षलाई चाहिँ हामी कसरी लिन सक्छौँ भने सुन्तला बगैँचा धनीहरूले वार्षिक रूपमा एउटा वार्षिक कार्यतालिका बनाएर चाहिँ आफ्नो व्यवस्थापनको कार्यहरूलाई सँगसँगै लिएर गएर चाहिँ उत्पादन बढाउनको लागि गर्नुपर्ने हुन्छ। त्यसतिर चाहिँ किसानहरूको अलिकति इफोर्टै कम छ।
सुन्तला खेतीमा निर्भर हुँदै किसानलाई जिल्ला कृषि विकास कार्यालय पाल्पाले राम्रो प्राविधिक ज्ञान दिएर जिल्लालाई सुन्तला उत्पादनमा आत्मनिर्भर बनाउन जरुरी छ। सुनिल कार्की, पाल्पा।